हुन्छ साथीहरू, आज हामी प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको चाहिँ वन रक्षकको 2080 5 महिना 29 गते भएको परीक्षाको चाहिँ हामी के फिडब्याक गर्दैछौँ अथवा त्यसको एन्सरहरू सल्भ गरेर तपाईँलाई राखिदिँदैछौँ है। धेरैजना साथीहरूले भन्नुभएको थियो अनि आइपुगेको छ, पुरा भिडियो हेर्नुहोला। अनि भिडियो हेर्दै गर्दाखेरि तपाईँले चाहिँ हामी प्रश्नहरू देखाउने छौँ, त्यो प्रश्नहरूको जवाफ चाहिँ लेख्दै कमेन्टमा छोड्दै रहनु होला है त। हुन्छ, ढिला नगरी सुरु गरिहालौँ। एक सिँगे गैँडा साइटिसको कुन अनुसूचीमा पर्दछ भन्ने प्रश्न सोधेको थियो। अब एक सिँगे गैँडा चाहिँ साइटिसको अनुसूची 1 मा पर्छ कि अनुसूची 2 मा पर्छ कि अनुसूची 3 मा पर्छ कि अथवा अनुसूची 4 मा पर्छ, कुनमा पर्छ त एक सिँगे गैँडा भन्यो भने हाम्रो केमा पर्छ त एक सिँगे गैँडा? एउटा सिङ भएको, अब एक सिँगे गैँडा अनुसूची 1 भन्ने गरी चाहिँ हामीले सम्झिनु पर्यो। अप्सन ए चाहिँ हाम्रो के सही जवाब, एक सिँगे गैँडा साइटिस अनुसूचीको 1 मा पर्छ। वन्यजन्तुबाट मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा कतिसम्म राहत रकम उपलब्ध गराउन सकिने प्रावधान रहेको छ भन्यो। अब यो कुन के नियमले यो कुराहरू तोकेको छ भन्ने कुरा पनि आउँछ। नेपाल सरकारले चाहिँ के गरेको छ भने मानव वन्यजन्तु चाहिँ लाई कम गर्नको निम्ति र विभिन्न कारणले चाहिँ ऐनले दिएको अधिकारलाई प्रयोग गरेर नेपाल सरकारले बनाउँदैछ है। निर्देशिका नेपाल सरकारले बनाउँछ, नियमावली नेपाल सरकारले बनाउँछ। अनि संविधान सभा चाहिँ संविधान बनाउने चाहिँ कसले हो त? संविधान सभाले हो। संविधान बनाउने यो कुराहरू चाहिँ धेरै साथीहरू झुकिरहनु भएको हुन्छ, संविधान सभाले हो। अनि त्यसपछि ऐन बनाउने सङ्घीय संसदले हो। दुई तहको छ को कुरा आउँछ। सङ्घीय संसद है, तह लेखेको छु मैले, सङ्घीय संसद हुन्छ भने अनि नियमावली नियम भनौँ, निर्देशिका भनौँ हाम्रो, त्यो चाहिँ कसले बनाउँछ? नेपालले, नेपाल सरकार मन्त्री परिषद अथवा नेपाल सरकार भनौँ है, ले चाहिँ बनाउँछ। अनि यो बनाइ अनि त्यसपछि अर्को कुरा ऐन बनाउने कुरामा फेरि यदि प्रदेशको कुरा आयो भने प्रदेशको चाहिँ फेरि प्रदेश सभाले चाहिँ के गर्छ? ऐन बनाउँछ भन्ने कुरा चाहिँ हामीले बिर्सनु भएन। अब नेपाल सरकारले एउटा के बनाएको थियो भने वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका भनेर है, याद गर्नु होला, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बनाएको थियो, साउन 2080 साउन 1 गतेबाट लागू हुने गरी है। अब यो बनाएको ऐनमा 10वटा दफा जम्मा जम्मी हाम्रो रहेको छन्। अब यसले के व्यवस्था गरेको छ भने यदि वन्यजन्तुबाट विभिन्न किसिमका क्षति हुन्छन्, मानवीय क्षति हुन्छ र यो मानवीय क्षतिलाई पनि के गरेको छ भनेर तपाईँले यदि विचार गर्नुभयो भने मानवीय क्षतिलाई 3 किसिमले बाँडेको छ, सामान्य, अनि त्यसपछि गम्भीर घाइते, अनि त्यसपछि मृत्यु भनेर 3 किसिमले विभाजन गरेको छ। अब सामान्य अनि गम्भीर र मृत्यु चाहिँ हाम्रो मानवीय क्षति अन्तर्गत पर्छन्। अब मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा, यो 3 नम्बरको हार्ड होइन, मानिसको मृत्यु भएमा कतिसम्म राहत रकम उपलब्ध गराउन सकिने प्रावधान छ भन्ने हाम्रो चाहिँ यो प्रश्न हो। अब यसको सही जवाब चाहिँ के हुन्छ त भने तपाईँहरूजनाले कमेन्ट गर्दै गर्नु होला है। रु 10 लाखसम्म, रु 5 लाखसम्म, रु 7 लाखसम्म, रु अनि त्यसपछि 15 लाखसम्म भनेको छ। रु 10 लाखसम्म चाहिँ के गर्न सकिनेछ भने उपलब्ध गराउन सकिने व्यवस्था रहेको छ। कहिलेकाहीँ के भइदिन सक्छ भने बढीमा 10 लाख, कम्तीमा 10 लाख, 10 लाखसम्म भन्ने हुनसक्छ। अब यो ठ्याक्क 10 लाख भनेर निर्देशिकाले तोकेको छ, 10 लाख भन्ने हाम्रो सबैभन्दा उत्तर त्यो मिल्छ, अप्सन ए हाम्रो सही जवाब। अर्को प्रश्न छ, हात्तीसारमा रहेका तालिम प्राप्त हात्तीको प्रयोग के का लागि गरिन्छ अरे? त हात्तीसारमा रहेका तालिम प्राप्त हात्तीको प्रयोग के का लागि गरिन्छ? गस्ती पेट्रोलिङ गर्न, वन्यजन्तुहरूको अनुगमन गर्न, वन्यजन्तुको उद्धार गर्न र माथिका सबै भन्यो। अनि तालिम प्राप्त हात्तीहरूको प्रयोग चाहिँ हात्तीसारमा रहेका तालिम प्राप्त हात्तीको प्रयोग चाहिँ के गरिन्छ भने गस्ती पेट्रोलिङ गर्न, वन्यजन्तुहरूको अनुगमन गर्न, वन्यजन्तुहरूको उद्धार गर्न र माथिका सबै, यो दुवै कामको लागि के गरिन्छ भने यो सबै कामको लागि हात्तीसारमा रहेका तालिम प्राप्त हात्तीको प्रयोग गरिन्छ। हाम्रो चितवनतिर तपाईँले कतिपल्ट देख्नुभएको होला होइन, वन्यजन्तुको अनुगमन उद्धार गर्न भनेको छ। कहिलेकाहीँ के भएको थियो भने चितवनमा भिडियोहरू देखिरहन्छ, हाम्रो चाहिँ गैँडाहरू के गरिदिन्छ भने बस्ती प्रवेश गर्छ, चितवनमा चाहिँ सहरहरूतिर प्रवेश गर्न धेरैचोटि देखिन्छ, एटिएमतिर घुसेको हुन्छ कहिले होइन। अब त्यो अवस्थामा चाहिँ के हुन्छ भने एकचोटि तपाईँले भिडियो पनि देख्नुभएको थियो होला, मैले आफैले देखेको थिएँ म चितवनमा। अनि त्यहाँ गैँडा आयो, गैँडा आइसकेपछि चाहिँ अनि गैँडालाई लिनलाई चाहिँ अनि हात्तीमा चढेर चाहिँ दुईजना उद्धारकर्ताहरू आउनुभयो अनि त्यो हात्तीले चाहिँ के गर्यो भने उसलाई चाहिँ लगेर गयो गैँडालाई। भनेपछि उद्धार गर्ने चाहिँ त्यो किसिमले, अनुगमन गर्ने पनि त्यो किसिमले होइन। अब गस्ती र पेट्रोलिङ गर्दाखेरि पनि हात्तीमा के गरेर चढेर प्रयोग गरिन्छ। त्यस कारणले गर्दाखेरि हात्तीसारमा रहेको प्रयोगको चाहिँ हात्तीसारमा रहेका हात्तीको प्रयोग चाहिँ के का लागि गरिन्छ भने यी माथिका सबै कार्यहरूको निम्ति यसको प्रयोग गरिन्छ। अब हेरौँ 4 नम्बरको प्रश्न, तल उल्लेखित कुन वन्यजन्तु उद्धार सामग्री अन्तर्गत पर्दैन भन्यो। तल उल्लेखित कुन वन्यजन्तु उद्धार सामग्री अन्तर्गत, वन्यजन्तु उद्धार सामग्री अन्तर्गत भन्यो है। अब यहाँ कुन वन्यजन्तु भनेर अर्को वन्यजन्तु खोज्न जाने होइन नि, फेरि कुन वन्यजन्तु उद्धार सामग्री भनेको एउटै हो, यो वन्यजन्तु उद्धार सामग्री अन्तर्गत पर्दैन भन्यो। डार्ट गन पर्दैन अरे, अनि हेलमेट पर्दैन अरे, मोबाइल फोन, सर्प समात्ने रड पर्दैन भन्यो। अब यहाँ अलिकति ट्रिकी लाग्न सक्छ, तर अब यो पढ्नु भएको मान्छेलाई त्यति अप्ठ्यारो प्रश्न त होइन, तर नपढेको मान्छेलाई र अलि ठिक्क पढेको मान्छेलाई पनि इक्जाममा चाहिँ अप्ठ्यारो हुन सक्छ। प्रश्नहरू सजिला आउने हो नि, तर चाहिँ हाम्रो अभ्यास नपुगेर होइन, हाम्रो क्वेसनसँग फेमिलियर इक्जाम नदिएर चाहिँ यो समस्याहरू हुन्छ। अब मैले यो प्रदेशको चाहिँ तपाईँलाई हाम्रो ग्रुपमा जोइन हुने साथीहरूलाई त मैले यो पक्कै पनि एउटा फर्म नै बनाएर पठाइदिएको थिएँ, तपाईँले यो इक्जाम दिइसक्नु भएको छ होइन, नयाँ भर्खरको साथीहरूले पनि यो सम्पूर्ण इक्जाम दिइसक्नु भएको छ। अनि जसमा चाहिँ मैले यदि तपाईँ पनि नहुनु भएको साथीहरूको लागि चाहिँ म नम्बर छोडिदिन्छु है, 9761058670मा चाहिँ तपाईँले वाट्सएप मेसेज गर्नुभयो भने ग्रुपको लागि भनेर त्यहाँ ग्रुपमा एड गरिदिनु हुनेछ। अनि त्यसभन्दा पछाडि चाहिँ हाम्रो हप्तामा दुईवटा साप्ताहिक सेट हुन्छ, साप्ताहिक सेटमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। अब यसको उत्तर चाहिँ हाम्रो के हुन्छ भन्ने कुरा थियो। डार्ट गन त हाम्रो चाहिने भयो होइन, वन्यजन्तुलाई लट्ठ्याउनको निम्ति प्रयोग गरिने एउटा यन्त्र हो। अनि त्यसपछि हेलमेट हो, अनि त्यसपछि मोबाइल फोन हो, अनि रड हो भनेको छ। रड पनि अब सर्प समात्ने र सर्पलाई उद्धार गर्नु पऱ्यो भने त के हुने भयो त भने सर्पलाई चाहिँ अब हाम्रो रेप्टाइल्समा पर्छ सर्प है, अब उ गर्नु पऱ्यो भने के गर्नुपर्छ त भने वन्यजन्तुसँग सम्बन्धित अब यो पनि एउटा उपकरण नै, सामग्री नै हो, हेलमेट पनि हो, डार्ट गन पनि हो, मोबाइल फोन पनि इन्डाइरेक्टली रूपमा अथवा हुनसक्छ। तर अब यो चारवटा रूपमा हाम्रो हेऱ्यो भने चाहिँ चारवटा अप्सन हेर्दाखेरि चाहिँ हाम्रो मोबाइल चाहिँ अन्तर्गत पर्दैन, अरू सबै कुरा चाहिँ पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले के रट्नुभयो र के पढ्नुभयो भन्दा पनि अनि इक्जाममा के सोधेको छ भन्ने कुरा हो कि तपाईँले के जान्नु भएको छ, के देख्नु भएको छ, के पढ्नु भएको छ भन्ने ठाउँ होइन। इक्जाम भनेको इक्जामले के खोजेको छ त्यही दिने हो। अनि तपाईँले मागेको कुरा पाउनुभयो भने पो तपाईँ खुसी हुनुहुन्छ त होइन। त्यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। अब हेरौँ, गरिबीको रेखामुनि रहेको कबुलियती वन समूहमा कम्तीमा कति घरधुरी आवश्यक हुनुपर्दछ भन्यो। गरिबीको रेखामुनि रहेको कबुलियती वनमा समूहमा कम्तीमा कति घरधुरी हुनुपर्छ भन्ने हाम्रो प्रश्न छ। 5, 7, 10, 15। अब यो ऐन पढेको मान्छेलाई ठ्याक्कै आइडिया आइहाल्यो, नियमावली पढ्नु भएकोलाई, नपढ्नु भएको मान्छेलाई समस्या भयो। यसको सही जवाब अप्सन ए 5 जना रहेको छ। सामुदायिक वनले आर्जन गरेको आयबाट कम्तीमा कति प्रतिशत रकम वन विकासको कामको लागि खर्च गर्नै पर्दछ भन्यो। अनि सामुदायिक वनले चाहिँ आय गरेको हुन्छ, आफ्नो वार्षिक कार्ययोजना बमोजिम आय गरेको हुन्छ। सो कार्ययोजना चाहिँ बापत चाहिँ कति पर्सेन्ट रकम चाहिँ वन विकासको लागि, वन विकासको कामको लागि खर्च गर्नै पर्छ, एउटा बाध्यकारी अवस्था छ भनेर हाम्रो प्रश्नले सोधेको छ। 15%, 25%, 35% र 50% भनेर यो दिएको छ। यसको हाम्रो सही जवाब चाहिँ के हो भने हाम्रो कम्तीमा चाहिँ के गर्नुपर्छ, कम्तीमा 25% चाहिँ हामीले के गर्नु पर्यो भने वन विकासको लागि खर्च गर्नु पर्यो। अनि वन विकासबाट कम्तीमा 25% भनेको चाहिँ एटलिस्ट 25% हुनै पर्यो है। अब 30% छुट्याउन पनि त पायो, कम्तीमा भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्यो कि यो भनेको चाहिँ कम्तीमा 25% चाहिँ वन विकासको खर्चको लागि चाहिँ, वन विकास कार्यको लागि चाहिँ खर्चको लागि छुट्याउनु पर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ। अनि त्यसभन्दा पछाडिको कुरा चाहिँ अरू कुराहरू आउने हो। त्यसभन्दा पछाडि चाहिँ हाम्रो अब के छ, महिला सशक्तिकरण, उद्यमशीलता भन्ने कुराहरू चाहिँ आउँछ। बाँकीको 50%मा त्यो कुराहरू आउँछ। अहिले चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने सामुदायिक वनले आर्जन गरेको आयबाट कम्तीमा 25% रकम चाहिँ वन विकासको कार्यको लागि खर्च हुनैपर्छ। निजी वनको दर्ता प्रमाणपत्र कसले दिन्छ भन्ने छ। अप्सन ए प्रदेश वन निर्देशनालय, अप्सन बी डिभिजन वन कार्यालय, अप्सन सी सम्बन्धित स्थानीय तह, अप्सन डी जिल्ला प्रशासन कार्यालय भन्ने हाम्रो अप्सन रहेको छ। यदि निजी वन दर्ताको प्रोसेस चाहिँ के हुन्छ भने निजी वन दर्तालाई चाहिँ हामीले पहिला डिभिजन वन कार्यालयबाट सिफारिस लगेर डिभिजन वन कार्यालयको सिफारिसमा चाहिँ सम्बन्धित स्थानीय तहले हामीले के गर्ने हो त भने निजी वन दर्ता प्रमाणपत्र दिने हो अथवा दर्ता गर्ने हो। अनि त्यो भएर अब हामीलाई यदि परीक्षामा कसको सिफारिसमा कुन माध्यमबाट निजी वन अथवा कुन कसको सिफारिसमा कसले भन्यो भने चाहिँ सम्बन्धित स्थानीय तहको सरी डिभिजन वन कार्यालयको सिफारिसमा चाहिँ सम्बन्धित स्थानीय तह अथवा स्थानीय तहको ठाउँमा तपाईँको नगरपालिका गाउँपालिका पनि आउन सक्छ है। नगरपालिका गाउँपालिका भन्ने पनि हाम्रो के आउन सक्छ भने अप्सन आउन सक्छ। त्यो बेलामा चाहिँ नझुक्किनु होला। नगरपालिका र गाउँपालिका भन्ने चाहिँ एकैचोटि आउँदैन है। नगरपालिका गाउँपालिका अथवा स्थानीय सम्बन्धित स्थानीय तह भन्ने यो दुइटै अप्सन एकैचोटि चाहिँ आउँदैन। तर यदि सम्बन्धित स्थानीय तह अनि त्यसभन्दा पछाडि केही नगरपालिकाको नाम राखेर नगरपालिका भनेर राख्यो भने चाहिँ सम्बन्धित स्थानीय तह भन्ने चाहिँ हाम्रो उत्तर हुन्छ। त्यसरी चाहिँ राख्दैन। यदि राखिहाल्यो भने पनि जस्तो तपाईँलाई थानेश्वर नगरपालिका भनेर राख्यो अनि त्यसभन्दा पछाडि अर्को अप्सनमा चाहिँ तपाईँलाई के पनि राखिदियो भने सम्बन्धित स्थानीय तह भनेर राखिदियो भने चाहिँ हाम्रो यो सम्बन्धित स्थानीय तह भन्ने उत्तर मिल्छ। तर त्यसरी राख्दैन। स्थानीय तह भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्यो। 8 नम्बरको प्रश्न छ, कोशी प्रदेशमा साझेदारी वन व्यवस्थापन कार्यक्रम सञ्चालन भएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। धनकुटा, झापा, मोरङ र माथिको कुनै पनि होइन भनेको छ। हाम्रो यसको सही जवाब चाहिँ के हो भने मोरङमा चाहिँ के भएको थियो भने साझेदारी वन व्यवस्थापन कार्यक्रम सञ्चालन भएको जिल्ला हो। त्यसकारण अप्सन सी हाम्रो सही जवाब। अब हेरौँ अर्को प्रश्न, कोशी प्रदेश अन्तर्गत हाल कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भन्यो। कोशी प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भने कोशी प्रदेश अन्तर्गत चाहिँ हाम्रो के रहेका छन् त भने कतिवटा जिल्ला रहेका छन् भन्ने कुरा चाहिँ तपाईँले कृपया यसको कमेन्ट गर्दै जानुहोला। 14, 15, 16, 17 भन्ने हाम्रो यहाँ प्रश्नहरू रहेको छ। यसको हाम्रो के हुन्छ त भने सही जवाब हाम्रो के हुन्छ 15वटा रहेको छन्। हाम्रो चाहिँ अब कोशी प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने हो। डिभिजन वन कार्यालय जिल्लागत रूपमा हुन्छ। अब तपाईँले यदि कोशी प्रदेशका जिल्लाको सङ्ख्या हेर्नुभयो भने 14 छ है, 14 छ, 14वटा जिल्ला रहेका छन्। ओखलढुङ्गा, सोलुखुम्बु जस्ता जिल्लाहरू चाहिँ 14वटा जिल्ला रहेका छन्। र यो 14वटा जिल्लामा चाहिँ के भइदिन्छ भने एउटा जिल्लामा चाहिँ के छ भने दुईवटा छ। 13वटा जिल्लामा तपाईँको के भयो त भने एक एकवटा भयो। अनि एउटा अर्कोमा चाहिँ दुईवटा भएको हुनाले 15वटा चाहिँ हाम्रो के भयो त भने जम्मा जम्मी कोशी प्रदेशमा डिभिजन वन कार्यालय रहेका छन्। अनि त्यो जिल्ला चाहिँ कुन हो भन्यो भने उदयपुर चाहिँ हाम्रो के हो त भने त्यो पहिलो जिल्ला हो अथवा एउटा जिल्ला हो जुनमा चाहिँ दुईवटा डिभिजन वन कार्यालय रहेका छन्। 10 नम्बरको प्रश्न हेरौँ, कोशी प्रदेशमा सबैभन्दा बढी सब डिभिजन वन कार्यालय भएको डिभिजन वन कार्यालय कुन हो भन्यो। अब यहाँ तपाईँले राम्रोसँग हेर्नुभयो भने के क्वेसन गर्यो भने सबैभन्दा बढी सब डिभिजन भएको सब डिभिजन वन कार्यालय भएको डिभिजन वन कार्यालय कुन हो भन्यो। भनेपछि हामीले यहाँ एउटा कुरा चाहिँ के बुझ्यौँ भने प्रश्नबाट एउटा कुरा हामीलाई के बुझाएको छ भने डिभिजन वन कार्यालय अन्तर्गत चाहिँ के पर्छ भने सब डिभिजन वन कार्यालय पर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नु पर्यो। प्रश्न यहाँ आफै प्रश्नले त्यही भनेको छ, कोशी प्रदेशमा सबैभन्दा बढी सब डिभिजन वन कार्यालय भएको डिभिजन वन कार्यालय कुन हो भनेपछि यो डिभिजन वन कार्यालयको त हाम्रो अन्तर्गतको कार्यालय के पर्ने रहेछ, सब डिभिजन वन कार्यालय पर्ने रहेछ। त्यस कारणले त्यो कुरा हामीले बुझ्नु पर्यो। भनेपछि कुन डिभिजन वन कार्यालय हो जसमा चाहिँ बढी सब डिभिजन वन कार्यालय छन् भन्ने चाहिँ हाम्रो उत्तर हो। यसको पनि हाम्रो अप्सन ए मोरङ चाहिँ हाम्रो के हो त भने मोरङ डिभिजन वन कार्यालयले चाहिँ बढी सब डिभिजन वन कार्यालय भएको कार्यालय हो, मोरङमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब 11 नम्बरको प्रश्न, तलका मध्ये कुन कार्यालय कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्दैन भन्यो। कुन कार्यालय कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्दैन भन्ने चाहिँ हाम्रो प्रश्न हो। अब हामीले चाहिँ के गर्नु पर्यो भने पहिला चाहिँ हाम्रो यहाँ अर्को एउटा कुरा त्यहाँ उत्तर पनि छ है साथीहरू, यहाँ प्रश्न मात्रै नभएर यहाँ के उत्तर छ भने कोशी प्रदेशको मन्त्रालयको नाम हेर्नुहोस् न है, पर्यटन वन तथा वातावरण भनेको छ, वन सम्बन्धी विषय हेर्ने मन्त्रालय पर्यटन वन तथा वातावरण मन्त्रालय छ हैन। अनि कोशीभन्दा अरू प्रदेशहरूको चाहिँ फेरि वन तथा वातावरण मन्त्रालय छ। अनि हाम्रो कर्णाली र सुदूरपश्चिमको के छ भने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय भन्ने छ। त्यस कारणले गर्दाखेरि यो मन्त्रालयहरूको नाम पढ्नुपर्छ। अब म पछि साङ्गठनिक संरचना बनाएर हरेक प्रदेशको प्रदेश विशेष गतमा पक्कै पनि भिडियो अपलोड गरिदिनेछु। तपाईँले प्लेलिस्ट सेक्सनमा हेर्नुभयो भने यहाँ हामीले सबै प्रदेशको छुटछुटै र सबैलाई काम लाग्ने एउटा प्रदेशमा बनाएर राखेका छौँ। त्यसमा तपाईँले हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। पक्कै पनि तपाईँको आगामी दिनमा एकदमै धेरै तपाईँलाई महत्त्वपूर्ण भिडियो आउने नै छ। अब हेरौँ प्रश्नतिर जाउँ। यो वन वातावरण मन्त्रालयतिर नपर्ने कार्यालय चाहिँ कुन हो भनेको छ है। डिभिजन वन कार्यालय, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, प्रदेश वन निर्देशनालय भन्यो। अब यो मन्त्रालय अन्तर्गत भनेको चाहिँ हाम्रो के हो त भने डिभिजन वन कार्यालय चाहिँ प्रदेश वन मन्त्रालय अन्तर्गत के हुन्छ भने हाम्रो प्रदेश वन निर्देशनालय हुन्छ, प्रदेश वन निर्देशनालय हुन्छ। अनि त्यो लगतै के हुन्छ भने प्रदेश वन निर्देशनालयको हाम्रो अन्तर्गतमै हाम्रो के पर्छ, डिभिजन वन कार्यालय पर्यो अनि अनुसन्धान तथा प्रशिक्षण केन्द्र पनि पर्यो। त्यस कारणले गर्दाखेरि मन्त्रालय अन्तर्गत यो तिनैवटा पर्यो भनेपछि राष्ट्रिय निकुञ्ज कार्यालय हाम्रो मन्त्रालय अन्तर्गत पर्छ र पर्दैन, यो त संरक्षित क्षेत्रको कुरा आयो होइन, यो त निकुञ्ज विभागको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि यो प्रदेशले चाहिँ व्यवस्थापन गर्ने डिभिजन वन कार्यालय हाम्रो अर्को प्रश्न पनि छ, डिभिजन वन कार्यालय कुन सरकारको मातहतमा पर्छ भन्यो भने प्रदेश सरकार पर्छ। भनेपछि प्रदेश सरकारको पर्ने कुरा अब यो निकुञ्ज विभागको कुरा हाम्रो पक्कै पनि परेन। त्यस कारणले गर्दाखेरि हाम्रो अप्सन सी चाहिँ सही उत्तर, तर अप्सन सीमा भएको उत्तर चाहिँ हाम्रो यो मन्त्रालय अन्तर्गत पर्दैन अथवा कुनै पनि प्रदेशको प्रदेश वन तथा सम्बन्धी विषय हेर्ने मन्त्रालय अन्तर्गत अप्सन सी पर्दैन। कोशी प्रदेश वन मन्त्रालय मातहतका कर्मचारीहरूलाई तालिम प्रदान गर्ने आधिकारिक निकायको नाम के हो भन्यो। कोशी प्रदेश वन तथा वातावरण मन्त्रालय मातहतका कर्मचारीलाई तालिम प्रदान गर्ने आधिकारिक निकायको नाम के हो भन्यो। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, वन तालिम केन्द्र, वन अनुसन्धान तथा तालिम केन्द्र, वन अध्ययन तथा अनुसन्धान केन्द्र भनेको छ। यो चाहिँ तालिम प्रदान गर्ने, रिसर्च गर्नेको रूपमा चाहिँ हाम्रो के छ त भने वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र छ। हाम्रो के भयो, अप्सन ए सही जवाब भयो। यहाँ अरू केही अप्सनहरू पनि कतै राखिएको छ भन्ने साथीहरूले भन्नुहुन्थ्यो, तर हाम्रो यसको के हो त भने 12 को अप्सन ए सही जवाफ हो। अब हेरौँ 13 नम्बरको प्रश्न, डिभिजन वन कार्यालय कुन तहको सरकार अन्तर्गत पर्छ भन्यो। डिभिजन वन कार्यालय कुन तहको सरकार अन्तर्गत पर्दछ भन्ने कुरा चाहिँ हाम्रो गर्यौँ। अब डिभिजन वन कार्यालय भन्ने बित्तिकै हाम्रो के हो त भने डिभिजन कार्यालय भन्दा मासतिर चाहिँ हाम्रो अर्को निकाय के हुन्छ भने प्रदेश वन निर्देशनालय हुन्छ। प्रदेश वन निर्देशनालय भन्दा मासतिर हाम्रो के हुन्छ, तपाईँको मन्त्रालय हुन्छ। अनि मन्त्रालय भन्दा मन्त्रालय चाहिँ एउटा अब निकाय भयो होइन। अब कुन तहको सरकारको कुरा गरिरहेछ, मन्त्रालय आफै सरकार होइन नि त, मन्त्रालय त हाम्रो सरकार अन्तर्गतको निकाय हो। त्यस कारणले गर्दाखेरि अब त्यो हाम्रो मन्त्रालय पर्छ, मन्त्रालयभन्दा माथि हाम्रो के पर्छ, सरकार पर्छ। तर सरकार त सरकार, तर कहाँको सरकार भनेपछि हाम्रो अब सङ्घीय संरचनामा तीन तहको सरकारहरू छ। सोही अनुसार हाम्रो चाहिँ के पर्छ भने हाम्रो स्थानीय तहको सरकार पनि होइन, हाम्रो सङ्घकोमा पनि पर्दैन। हाम्रो चाहिँ विशेष गरी चाहिँ डिभिजन वन कार्यालय चाहिँ कुन तहको सरकार अन्तर्गत पर्छ त भनेपछि प्रदेश सरकार अन्तर्गत चाहिँ हाम्रो डिभिजन वन कार्यालय पर्छ। तपाईँलाई कहिले काहीँ लाग्यो होला नि है, डिभिजन वन कार्यालय, तपाईँ डिभिजन वन कार्यालय अथवा वन व्यवस्थापनको कुराहरूमा स्थानीय तहलाई किन दिएन भन्ने कुरा होला आउन सक्छ नि त होइन, म्यानेज व्यवस्थापन गर्नलाई प्रदेश सरकार। त्यसकारण तपाईँलाई त्यस्तो लागेको छ, त्यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नु होला है त। तपाईँलाई के लाग्छ, प्रदेश डिभिजन वन कार्यालय अथवा वन व्यवस्थापनको कुरामा स्थानीय तहलाई स्वामित्व, पूर्ण स्वामित्व किन नदिएको होला है, किन यो प्रदेश स्थानीय तह अन्तर्गत परेन? तपाईँको देख्नुहुन्न नि त, गाउँपालिका नगरपालिकामा तपाईँले वनको मान्छेहरूलाई देख्नुहुन्छ, वन अधिकृत देख्नुहुन्छ, देख्नु हुँदैन हो। त्यस कारणले गर्दाखेरि किन भएको होला त्यो चाहिँ कमेन्ट गर्नु होला है त। 14 नम्बरको प्रश्न छ, वन रक्षकले गर्नुपर्ने मुख्य कार्य के हो भन्यो। कसले त वन रक्षकले गर्नुपर्ने के मुख्य कार्य भनेको छ है। अब हाम्रो मुख्य कार्य भनेको छ, त्यही अनुसार हामी हेरौँ। वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने, सामुदायिक वनको योजना बनाउने, डिभिजनल वन अधिकृतको सुरक्षा गर्ने, सब डिभिजन वन कार्यालयको रेखदेख गर्ने भन्यो। अब यो हाम्रो वन रक्षक भनेको के सब डिभिजन वन कार्यालयलाई रेखदेख गर्ने हो र? होइन होइन। अनि डिभिजन वन कार्यालयको सुरक्षा गर्ने कुरा त हुँदै भएन है। अब यो अप्रत्यक्ष रूपमा कतै भइदिन सक्छ, हुनसक्छ, तर अब गरेको चाहिँ होइन है। सामुदायिक वनको योजना बनाउने यो पनि होइन है। वन जङ्गलको नियमित गस्ती गरी चोरी नियन्त्रण गर्ने भन्ने चाहिँ हाम्रो अप्सन ए यसको सही जवाब हो। 15 नम्बरको प्रश्न हाम्रो रहेको छ, प्रदेश वन ऐन 2077 कोशी प्रदेशका अनुसार कुन दफामा धार्मिक वन सुम्पन सकिने प्रावधान रहेको छ भनेको छ। दफा 20मा, दफा 24मा, दफा 34मा र दफा 44मा भन्ने हाम्रो प्रश्न रहेको छ। कुन चाहिँ दफामा छ भन्ने कुरा चाहिँ हेरौँ। अब कोशी प्रदेशको वन ऐनको दफा 20मा चाहिँ के को व्यवस्था छ भने साझेदारी वन सम्बन्धी व्यवस्था छ। साझेदारी वन सम्बन्धी व्यवस्था चाहिँ कुनमा छ त भने दफा 20मा छ। दफा 24मा चाहिँ हाम्रो के छ भने सामुदायिक वनको व्यवस्थापन, सामुदायिक वनको व्यवस्थापन छ हाम्रो प्रदेश वन ऐन अन्तर्गत चाहिँ सामुदायिक वनको व्यवस्थापन भन्ने छ। अब यो फेरि यदि प्रचलित वन ऐन अनुसार अथवा वन ऐन अनुसार मात्रै भन्यो भने चाहिँ जुनसुकै प्रदेशमा पनि सोधे पनि त्यो हाम्रो सङ्घीय वन ऐन अनुसार हुन्छ है, ध्यान दिनुहोस् होला। अनि यदि अब यो तोकेर यो प्रदेशको ऐन भनेर भन्यो भने चाहिँ सोही प्रदेशको ऐनको कुन दफामा व्यवस्था गरिएको छ भन्ने कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। तसर्थ त्यो कुरा चाहिँ विचार गरौँ। सङ्घीय वन ऐन भन्यो अथवा प्रचलित वन ऐन भन्यो अथवा वन ऐन मात्रै भन्यो अथवा केही नभनेर सामुदायिक वन सम्बन्धी व्यवस्था कुन दफामा भन्यो भने पनि हामीले सङ्घीय सम्झाउनुपर्छ। तर प्रदेशगत भनेर प्रदेशले सोध्दै गर्दाखेरि पनि यदि प्रदेशगत भनेर सोध्यो भने मात्रै चाहिँ हामीले के गर्नुपर्छ भने प्रदेशको बारेमा बुझ्नुपर्ने हुन्छ। अब दफा 34 मा चाहिँ के छ भने धार्मिक वन सुम्पन सकिने सम्बन्धी व्यवस्था रहेको छ। दफा 44 मा चाहिँ हाम्रो के छ भने निजी वन। अब यो चाहिँ हाम्रो के इम्पोर्टेन्ट कुरा हुन्छ भने हाम्रो धार्मिक वन सोधिसकेको छ। अब धार्मिक वन नै फेरि फेरि आउँछ भनेर अलिकति भन्न सकिन्न है। अब रिपिट रिपिट पहिलाको जस्तो ट्रेन्डमा अलिकति रिपिट क्वेसन्सहरू कम आउन थालेको छ। अनि त्यस कारणले गर्दाखेरि अब सामुदायिक वनको कुरा आउन सक्छ। सामुदायिक वनको व्यवस्थापन सम्बन्धी व्यवस्था कोशी प्रदेशको वन ऐन 2077 को कुन दफामा छ भनेर आयो भने हामीले के लाउनु पर्यो त भने दफा 24 लाउनु पर्यो। अनि निजी वन दर्ता तथा व्यवस्थापन सम्बन्धी व्यवस्था गर्यो भने दफा 44 मा। त्यस कारणले गर्दाखेरि अहिलेको हाम्रो क्वेसन्स अनुसार चाहिँ के त अप्सन सी सही जवाब थियो। 16 नम्बरको प्रश्न, कोशी प्रदेशमा सङ्घीय दरबन्दी रहेको सशस्त्र वन रक्षकको दरबन्दी तलका मध्ये कुन डिभिजन वन कार्यालयमा रहेको छ भन्यो। सशस्त्र वन रक्षक भनेको चाहिँ वन रक्षक तर सशस्त्र शस्त्रसहितको अथवा हात हतियार सहितको वन रक्षकको चाहिँ कुन डिभिजन वन कार्यालयमा चाहिँ दरबन्दी छ। अब हाम्रो कुरा चाहिँ के गर्नु पर्यो भन्नु पर्यो भने अब हाम्रो खासमा तपाईँले हामीले पढेका छौँ होइन, डिभिजन वन कार्यालय कुन तहको सरकार अन्तर्गत पर्छ भन्यो भने हाम्रो प्रदेश सरकारको चाहिँ मातहतमा डिभिजन वन कार्यालय पर्छ। हाम्रो चाहिँ अझ अर्को कुरा चाहिँ के कुरा ध्यान दिनुपर्ने हुन्छ भने सशस्त्र वन रक्षक चाहिँ कसको मातहतमा, कुन अन्तर्गत, कुन निकाय अन्तर्गत अथवा कुन सरकारको अन्तर्गत भनौँ न होइन, सङ्घीय कर्मचारी हो कि स्थानीय हो कि प्रदेश कर्मचारी हो भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारणले त हामीले चाहिँ के कुरा बिर्सनुहुन्न भने सशस्त्र वन रक्षक चाहिँ के हो भने सङ्घीय दरबन्दी हो। यो चाहिँ सङ्घले पठाउने हो, डिभिजन वन कार्यालयमा यसको चाहिँ दरबन्दी रहन्छ होइन। अनि त्यसै गरी यो अब विभिन्न संरक्षित क्षेत्रमा पनि रहन्छ। तर हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने सशस्त्र वन रक्षक चाहिँ को दरबन्दी चाहिँ कहाँ हुन्छ अथवा दरबन्दी चाहिँ कसले पठाउँछ कर्मचारी चाहिँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ सङ्घीय दरबन्दी रहन्छ। कुन कुन जिल्लामा छ भने, कुन कुन डिभिजन वन कार्यालयमा रहेको छ भने कोशी प्रदेशको इलाम, पाँचथर र ताप्लेजुङ भनेको छ। अनि यो चाहिँ के हो त भने अप्सन डी माथिका सबै हाम्रो 16 नम्बरको उत्तर अप्सन डी। अब हेर्नु 17 नम्बरको प्रश्न, जिल्ला वन पैदावार समितिको अध्यक्ष तलाका मध्ये को रहने व्यवस्था रहेको छ भनेको छ। जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष चाहिँ तलका मध्ये को हुने कानुनी व्यवस्था छ भने जिल्ला समन्वय समिति प्रमुख, प्रमुख जिल्ला अधिकारी, डिभिजन वन कार्यालयको सहायक वन अधिकृत, डिभिजनल वन अधिकृत भनेको छ। हाम्रो 17 नम्बरको प्रश्नको अप्सन डी सही जवाब, डिभिजनल वन अधिकृत चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। वन नियमावली 2079 मा व्यवस्था भए बमोजिम जिल्ला वन सुरक्षा समितिको अध्यक्षको हुन्छ भनेको छ। यो प्रश्न एकदम धेरै रिपिट भएको प्रश्न पनि हो र इम्पोर्टेन्ट प्रश्न पनि हो, हाम्रो व्यावहारिक जीवनमा पनि हामीले बुझ्नुपर्ने कुरा हुन्छ। अब वनमा व्यवस्था भयो, नियमावलीमा व्यवस्था भए बमोजिम चाहिँ जिल्ला वन सुरक्षा समन्वय समिति भनेको छ। अब उसको चाहिँ अध्यक्ष को हुन्छ भनेको जिल्ला वन सुरक्षा समन्वय समितिको अध्यक्ष चाहिँ को हुन्छ भनेको छ। डिभिजनल वन अधिकृत, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख भनेको छ। यसको हाम्रो सही जवाफ हुन्छ अप्सन बी प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ भनेर पनि हामीले भन्छौँ। त्यस कारणले गर्दाखेरि यसको 18 नम्बरको प्रश्नको सही जवाब अप्सन बी प्रमुख जिल्ला अधिकारी हुन्छ, जसले चाहिँ के गरेको हुन्छ भने जिल्ला वन सुरक्षा समन्वय समितिको अध्यक्षता उहाँमा रहेको हुन्छ। अब हेरौँ 19 नम्बरको प्रश्न, सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ भन्यो। सामुदायिक वनको कार्ययोजना स्वीकृत कसले गर्दछ भन्यो। डिभिजनल वन अधिकृत, रेन्जर, प्रदेश वन निर्देशक, प्रमुख जिल्ला अधिकारी भन्ने हाम्रो प्रश्न रहेको छ। डिभिजनल वन अधिकृतले चाहिँ के गर्ने हो त भने सामुदायिक वनको कार्ययोजना स्वीकृत गर्ने हो। यसको हाम्रो सही जवाब अप्सन ए। अब हेरौँ अर्को प्रश्न, सार्वजनिक जग्गामा रहेको वन पैदावारको उपयोग कसले गर्दछ भन्यो। सार्वजनिक जग्गामा रहेको वन पैदावारको उपयोग कसले गर्दछ भनेको छ। स्थानीय तह, डिभिजन वन कार्यालय, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय भनेको छ। अब यसको हाम्रो सही जवाब चाहिँ के हुन्छ भने सार्वजनिक जग्गामा रहेको वनको पैदावारको उपयोग चाहिँ कसले गर्दछ भने स्थानीय तहले, अप्सन ए हाम्रो सही जवाफ भयो। तर यदि सार्वजनिक जग्गामा रहेको वनको व्यवस्थापनमा समन्वय कसले गर्छ भन्ने प्रश्न आयो भने चाहिँ हामीले फेरि अलिकति त्यहाँनिर चाहिँ सोच्नुपर्ने अवस्था आउन सक्छ। सार्वजनिक जग्गामा रहेको वन पैदावारको उपयोग कसले गर्छ भनेको छ भने हाम्रो के भयो त भने स्थानीय तह भइहाल्यो। तर यदि सार्वजनिक जग्गामा रहेको वन पैदावारको उपयोग सम्बन्धमा समन्वय कसले गर्दछ, वन व्यवस्थापन सम्बन्धी सार्वजनिक जग्गामा रहेको वनको व्यवस्थापन सम्बन्धी समन्वय कसले गर्दछ भन्यो भने चाहिँ हाम्रो समन्वय चाहिँ केले गर्छ त भने डिभिजन वन कार्यालयले गर्छ है। अनि मुख्य व्यवस्थापक चाहिँ सार्वजनिक जग्गामा रहेको वन पैदावारको चाहिँ स्थानीय तह हो।
तर त्यसको लागि चाहिँ के भइदिन्छ भने यदि समन्वयको कुरा आयो भने चाहिँ कोसँग गर्ने हो त भने डिभिजन वन कार्यालयसँग प्रमुख गरी समन्वय गर्ने हो। प्राविधिक सहयोग चाहिएमा र अन्य कुनै कुराको आवश्यक परेमा चाहिँ डिभिजन वन कार्यालयले चाहिँ समन्वय गर्नुपर्ने हुन्छ, प्रमुख चाहिँ त्यो हो। तर अब अप्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा अन्य निकाय पनि त्यहाँ संलग्न त हुन्छ नै, तर विशेष गरी चाहिँ डिभिजन वन कार्यालय चाहिँ समन्वय गर्ने कुरामा चाहिँ रहन्छ। अब हेरौँ 21 नम्बरको प्रश्न, लालीगुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्र कोशी प्रदेशको कुन कुन जिल्लामा अवस्थित छ भनेको छ। धनकुटा तेह्रथुम र सङ्खुवासभा, तेह्रथुम ताप्लेजुङ र सङ्खुवासभा, भोजपुर तेह्रथुम र ताप्लेजुङ, तेह्रथुम पाँचथर र ताप्लेजुङ भन्ने हाम्रो प्रश्न रहेको छ। यसको चाहिँ सही जवाब के हो त भने अप्सन बी तेह्रथुम ताप्लेजुङ र सङ्खुवासभा भनेको छ। तेह्रथुम ताप्लेजुङ अनि त्यसपछि सङ्खुवासभा भनेको छ। अब चाहिँ हामीले एउटा कुरा चाहिँ के सम्झिनु पर्यो भने यसलाई कसरी कण्ठ गर्ने भन्ने फर्मुला चाहिँ सम्झिनु पर्यो है। यसलाई फर्मुलेसन गर्दाखेरि चाहिँ तपाईँले अब तेतास भनेर पनि प्रयोग गर्न सक्नुहुन्छ है। तेह्रथुम ताप्लेजुङ र सङ्खुवासभा तेतास भनेर पनि प्रयोग गर्नु सक्नुहुन्छ अनि सताते गर्दा गर्नु पनि सक्नुहुन्छ। र त्यो मात्र नभएर तपाईँले अरू कुनै कुनै एउटा पिक्चराइजेसन मेथडबाट पनि यसलाई कण्ठ गर्न सक्नुहुन्छ। आफूलाई कसरी कण्ठ हुन्छ, आफूले कसरी कण्ठ गर्न सक्छु भन्ने कुरा चाहिँ गऱ्यो भने सजिलो हुन्छ। अरूको यदि फर्मुलालाई रट्न थाल्नुभयो भने के भइदिन्छ भने फर्मुला नै पहिला रट्नुपर्ने अवस्था आउनसक्छ। अनि दुईवटा कुरा झन् मेमोराइज, पहिला फर्मुला मेमोराइज गर अनि त्यसभन्दा पछाडि बल्ल हाम्रो के हुन्छ भने कन्टेन्ट मेमोराइज गर भन्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा जतिसक्दो चाहिँ टेक्निकहरूलाई चाहिँ के गर्नु होला भने म चाहिँ यो भन्दैछु, सबैजनाले कुराहरू भन्नुहुन्न तर है। अनि तपाईँहरूले चाहिँ आफूले चाहिँ कसरी बुझ्छु, आफूले चाहिँ कसरी कण्ठ हुन्छ भन्ने कुरा चाहिँ प्रयोग गर्नु होला है त। अब 22 नम्बरको प्रश्न, नेपालमा कति किसिमका पारिस्थितिकीय प्रणाली इकोसिस्टम रहेका छन् भनेको छ। नेपालमा चाहिँ पारिस्थितिकीय चाहिँ कति किसिमका रहेका छन् भनेको छ, 35, 75, 118 र 5 किसिमका भनेको छ। हाम्रो सही जवाब के हुन्छ त भने अप्सन सी हाम्रो सही जवाब हो। अब जाउँ अर्को प्रश्नमा, तलका प्रजातिमध्ये कुन छिटो बढ्ने प्रजाति होइन भनेको छ। तलका प्रजातिमध्ये कुन छिटो बढ्ने प्रजाति होइन भनेको छ। अब यहाँ फास्ट ग्रोइङ स्पेसिस कुन चाहिँ होइन भनेको छ अनि कुन कुन हो त त्यसो भए भन्ने चाहिँ हाम्रो अब यो अब लजिकली पनि लाग्न सक्छ। अब तपाईँको फास्ट ग्रोइङ प्रजातिमा मध्यम किसिममा फास्ट ग्रोइङ हुने कुराहरू पनि यहाँ हुन सक्छ। तर अब हामीले के कुरा खोज्नु पर्यो त भने कुन यस्तो प्रजाति हो जो चाहिँ के हुन्छ भने ढिलो बढ्ने प्रजाति हो, त्यो चाहिँ खोज्नु पर्यो। छिटो बढ्ने प्रजाति होइनको मतलब के लाग्यो त भने मध्यम किसिमले बढ्ने भन्ने पनि भएन, तर छिटो बढ्ने प्रजाति कुन होइन भन्ने बित्तिकै के भयो त भने ढिलो बढ्ने कुन हो त त्यो चाहिँ खोज्नुपर्ने हुन्छ, सबैभन्दा ढिलो बढ्ने दिएका अप्सनमध्ये है। अब हाम्रो यसको सही जवाब हुन्छ अब कदम, सिमल, टिक, खयर भनेको छ। यो कदम, सिमल र टिक चाहिँ के भइदिन्छ भने यो तिनैवटा चाहिँ केमा पर्छ त भने छिटो बढ्ने अथवा मध्यममा चाहिँ बढ्ने पर्छ, तर खयर चाहिँ केमा पर्छ भने ढिलोमा पर्नेमा पर्छ। त्यस कारणले गर्दाखेरि 23 नम्बरको हाम्रो अप्सन डी खयर चाहिँ सही जवाब हुन्छ। नेपालको रामसार सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र कुन हो भनेको छ। नेपालमा रामसार सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र नेपालमा अब चाहिँ हामीले के गरेर ध्यान दिनुपर्ने हुन्छ भने कतिवटा चाहिँ रामसार सूचीमा सूचीकृत चाहिँ सिमसार क्षेत्र रहेका छन् भन्ने छ होइन। अब यो चाहिँ हाम्रो 10वटा छ। अब यसको कन्सेप्ट र यसको क्लियर अब यसको हाम्रो डिटेल्स कुराहरू चाहिँ अब हामीले पक्कै पनि पढ्नेछौँ है। म तपाईँहरूलाई भिडियो बनाएर हालिदिनेछु यसको कुराहरू। अब रामसारको बारेमा अनि सिमसारको बारेमा के छ, कति छ, कुन प्रदेशमा के कति छ, कुन जिल्लामा कतिवटा छ होइन, नेपालमा कति छ, यसको अवस्था के छ, यसले कति पर्सेन्टहरू हाम्रो क्षेत्रफल ओगट्छ, विश्व सम्पदा सूचीमा सूचीकृत कुराहरू के छ जस्तो कुराहरू हाम्रो डिटेल रूपमा म ल्याउने नै छु है। आजको निम्ति हामीले के कुरा बुझ्नु पऱ्यो भने नेपालको रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो त भन्ने हाम्रो प्रश्नमा चाहिँ के हुन्छ भने अप्सन सी कोशी टप्पु वन्यजन्तु आरक्षण चाहिँ के हो त भने पहिलो हाम्रो सिमसार सूचीमा रामसार सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र रहेको छ। अब हेर्नुहोस्, बेत कस्तो प्रकारको जमिनमा पाइने गैरकाष्ठ वन पैदावार हो भनेको छ। बेत चाहिँ कस्तो प्रकारको जमिनमा पाइने हो त भन्ने हाम्रो प्रश्न छ। कस्तो प्रकारको जमिनमा, कस्तो प्रकारको गैरकाष्ठ पैदावार हो भनेको पनि होइन क्या, कस्तो प्रकारको जमिनमा पाइने भनेको छ, जमिनको कुरा गरिरहेको छ, जमिनको क्वालिटीको कुरा गरिरहेको छ है। त्यस कारणले गर्दाखेरि विचार गर्नु पर्यो। बेत चाहिँ कस्तो किसिमको चाहिँ जमिनमा पाइने गैर काष्ठ वन पैदावार हो भन्ने हाम्रो प्रश्न छ। हिउँ जम्ने क्षेत्रमा, सिमसार दलदल पानी जम्ने क्षेत्रमा पाउने, गुराँसको वनमा पाउने, सालको वनमा पाउने भनेको छ। हाम्रो यसको सही जवाफ हुन्छ सिमसार दलदल पानी जम्ने क्षेत्रमा पाउने चाहिँ कस्तो के हो त भने गैर काष्ठ वन पैदावार हो। तलका मध्ये कुन प्रजातिको बिरुवाको सम्पूर्ण भागलाई जडीबुटीको रूपमा प्रयोग गर्छन् भनेको छ। कुन प्रजातिको बिरुवाको सम्पूर्ण भागलाई चाहिँ जडीबुटीको रूपमा प्रयोग गर्छन् भनेको छ। अब हाम्रो के छ त भने चिराइतो, कुरिलो, सुगन्धवाल र माथिको कुनै पनि होइन भनेको छ। अनि चिराइतोको चाहिँ सम्पूर्ण भागलाई जरादेखि लिएर होइन सम्पूर्ण भागलाई जडीबुटीको रूपमा चाहिँ प्रयोग गरिन्छ। अप्सन ए हाम्रो सही जवाफ हो। अब हेरौँ 27 नम्बरको प्रश्न रहेको छ, गुर्जो कस्तो प्रकारको वनस्पति हो भनेको छ। गुर्जोको कुरा गर्यो, रुख हो कि बुट्यान हो कि लहरा हो कि ढुसी हो भन्ने कुरा चाहिँ हाम्रो छ। यसको चाहिँ गुर्जो चाहिँ कस्तो प्रकारको वनस्पति हो त भने लहरा प्रकारको चाहिँ के हो त भने वनस्पति हो। 27 को अप्सन सी हाम्रो सही जवाफ भयो। जटामसी नेपालको कुन भौगोलिक क्षेत्रमा पाइन्छ भन्यो। जटामसी नेपालको केमा पाइन्छ त भने कुन भौगोलिक क्षेत्रमा पाइन्छ भन्यो। तराई क्षेत्रमा, उच्च पहाडी र हिमाली क्षेत्रमा र मध्य पहाडी क्षेत्रमा र चुरे क्षेत्रमा भनेको छ। अब भौगोलिक हाम्रो यो विविधताको हिसाबले चाहिँ अब जटामसी चाहिँ केमा कहाँ पाइन्छ त भने उच्च तपाईँको पहाडी र हिमाली क्षेत्रमा चाहिँ जटामसी पाइन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् 29 नम्बरको प्रश्न छ, वन पैदावार चोरी निकासी नियन्त्रण गर्न के गर्नुपर्छ भनेको छ। वन पैदावार चोरी निकासी नियन्त्रण गर्न के गर्नुपर्छ भनेको छ। चोरी निकासी हुने नाका पहिचान गरी सूचना सञ्चालन खडा गर्नुपर्छ, नियमित गस्ती गर्नुपर्छ, गस्ती टोलीलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ, माथिको सबै कार्य गर्नुपर्छ भनेको छ। वन पैदावार चोरी निकासी नियन्त्रण गर्नका लागि यो माथिका सबै कुराहरू के छन् त भने आवश्यक छन्। अप्सन डी हाम्रो सही जवाब हो। अब हेर्नुहोस् 30 नम्बरको प्रश्न छ, वनको गस्ती गर्दै जाँदा वन ऐन 2076 अन्तर्गत कसुरदारलाई पक्रने क्रममा गोली नचलाई नहुने अवस्था आएमा कसको आदेशले घुँडा मुनि लाग्ने गरी गोली चढाउन सकिन्छ भन्यो। अब वनको गस्ती गर्दै जाँदाखेरि चाहिँ कसुरदारलाई पक्राउन पर्ने भयो। यदि सो पक्राउन पर्ने बेलामा केही स्वार्थ समूहले चाहिँ यदि पक्रन नदिएमा, पक्राउ गर्ने कार्यमा लैजाने कार्यमा चाहिँ यदि ढिलासुस्ती गराइदिएमा, अटेर गरेमा, भगाउन र बचाउन खोजेमा र अब गोली चलाउनै पर्ने अवस्था आएमा चाहिँ कसले चाहिँ आदेश दिन सक्छ गोली चलाउनको निम्ति भन्ने चाहिँ हो। प्रमुख जिल्ला अधिकारी, डिभिजनल वन अधिकृत, सब डिभिजन वन कार्यालयका प्रमुख र जिल्ला प्रहरी प्रमुख भन्ने हाम्रो अप्सन रहेको छ। यसको हाम्रो के हुन्छ त भने सही जवाब चाहिँ डिभिजनल वन अधिकृतले के गर्न सक्छ त भने गोली चलाउन सुरक्षाका लागि खटिएका कर्मचारीलाई चाहिँ के गर्न आदेश दिन सक्छ, गोली चलाउन आदेश दिन सक्छ। हुन्छ साथीहरू, धन्यवाद छ तपाईँलाई अहिलेसम्म भिडियो हेर्नुभयो। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला है। धेरैजना साथीहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन, हेर्दै हुनुहुन्छ भिडियोहरू, तर कृपया कमेन्ट सब्सक्राइब गरिदिनु होला। हामीलाई पनि आगामी दिनमा अझै धेरै मोटिभेसन मिल्नेछ। त्यसै गरी तपाईँ हाम्रो वाट्सएप ग्रुपमा साप्ताहिक दुईवटा सेटमा सहभागी हुन चाहनुहुन्छ भने 9761058670 चाहिँ के गर्नु होला भने मलाई ग्रुपमा जोइन गरिदिनुहोस् सर भनेर मेसेज गर्नुभयो भने हाम्रो टिमले तपाईँलाई ग्रुपमा जोइन गराइदिनु हुनेछ। अनि त्यसभन्दा पछाडि तपाईँले साप्ताहिक दुईवटा सेट चाहिँ फ्रीमा अभ्यास गर्न पाउनुहुनेछ है। त्यसको निम्ति त्यो कुराहरू चाहिँ गर्नुहोला। हुन्छ, आजको निम्ति यति नै गर्नेछौँ। भोलि हामी फेरि 31 नम्बरको प्रश्नदेखि 60 नम्बरको प्रश्नसम्मको लागि भिडियो लिएर आउने नै छौँ। कोशी प्रदेशको पार्ट 2 मा फेरि भेट्नेछौँ। हस्त नमस्ते।